गोविन्द थापाझापा ५ को लेटेस्ट खबर। मुख्य पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेसले चुनावी अभियान तीव्र बनाएपछि देशभरिको चुनावी माहौल फेरिएको छ। देशव्यापी रूपमा एमाले र काङ्ग्रेसबीच प्रचारात्मक भिडन्त चर्किएको छ। प्रचारात्मक भिडन्तको प्रत्यक्ष शिकार झापा 5 मा बालेन्द्र शाह हुन थालेको देखिएको छ। केही दिन अघिसम्म केपी शर्मा ओलीलाई बालेन्द्रले जित्ने प्रचार भइरहेकोमा अहिले आएर माहौल पुरै फेरिएको छ। झापा 5 मा केपी ओली मात्र होइन, विगतमा जस्तै एमाले नेताहरूको टिम नै खटिन थालेको छ। यस क्रममा आज एमाले केन्द्रीय सदस्य तथा झापा 5 का नेता गोविन्द थापाको टोलीले तुफानी चुनावी अभियान चलाएको छ। यस क्रममा गोविन्द थापाको टिम 5 नम्बर क्षेत्रको गौरीगञ्ज, गौरादह र कमलपालिकामा आज सक्रिय हुँदा बालेन पक्षको टाउको दुखाइ बढेको छ। बालेन पक्षले गोविन्द थापाको टिममाथि कडा नजर राखिरहेको छ। गोविन्द थापाको टिम जहाँ जहाँ पुग्छ त्यहाँ त्यहाँ बालेनको टिम पनि पुग्ने गरेको छ। यस कारण पनि झापा 5 को चुनावी भिडन्त रोचक बन्दै गएको छ। आज गोविन्द थापाको टिमले जेनजी युवाहरूलाई समेत व्यापक रूपमा भेटघाट गरेर पक्षमा पारेको छ।